सब डिभिजनल हस्पिटलमा एउटा 12 सूत्री माग लिएर एउटा हामीले डेपुटेसन दिएका थियौँ। विशेष गरेर जनताले भोग्दै आइरहेको दुःख कष्ट अनि हस्पिटलमा भएको जुन किसिमको एउटा अप्ठ्यारो परिस्थितिहरू छ, अप्ठ्यारो कुराहरू छन्, त्यो विषयहरूलाई लिएर हामीले त्यहाँ एउटा डेपुटेसन दिएका थियौँ। विशेष गरेर गाइनोमा एकजना मात्रै डाक्टर छन्, यस्तो प्रकारले अर्थोपेडिकको डक्टरै त्यहाँनिर छैनन्। त्यस्तो प्रकारले अन्य जति पनि डक्टरहरू छन् उहाँहरूले पनि असाइन ड्युटीमा अलिकति लापरवाही गरेको जस्तो हामीले जुन किसिमको एउटा नोटिसमा आयो, त्यसको लागि नै हामीले उहाँहरूलाई एउटा यो जुन चाहिँ दरखास्त, जुन चाहिँ मेमोरेन्डम हामीले दिएका छौँ। र जुन चाहिँ एसडिएमओले हामीलाई एउटा आश्वासन दिनुभएको छ, उहाँले भन्नुभएको छ जति पनि हाम्रो डक्टर्सहरूको असाइन ड्युटी हुन्छ त्यो हामीले स्ट्रिक्टली नै गरिरहेका छौँ र तपाईँहरूले आज जुन किसिमले दिनुभयो त्यसले पनि हामीलाई एउटा फिडब्याक मिलेको छ। हामी त्यसमा पनि हामी डक्टर्सहरूसँग सल्लाह गरेर एउटा ड्युटी जुन किसिमले जनताले भोगिरहेको दुःख कष्ट पर्खाइहरू छ त्यसलाई हामी अलिकति भए पनि सम्हाल्ने हामी हाम्रो पक्षबाट कुरा गर्छौँ भनेर उहाँले भन्नुभएको छ। त्यस्तो प्रकारले प्राइम मिनिस्टरको प्रत्येक महिनामा 9 तारिकको दिन एउटा प्रोग्राम रहेको हुन्छ गाइनो पेसेन्टहरूको लागि। त्यसको निम्ति पनि हामीले धेरै अघिदेखि नै हामीले भन्दै आइरहेका थियौँ कि हाम्रो पेसेन्ट जुन चाहिँ गाइनो पेसेन्ट्सहरू छ उहाँहरूलाई चिया खाजाहरूको एउटा बन्दोबस्त हुनुपर्छ भनेर, र त्यो पनि उहाँहरूले आज हामीलाई खुलस्त गरिदिनु भयो। फन्ड एलोटमेन्ट भइसकेको रहेछ र यो गत महिनादेखिको यो पनि जुन चाहिँ खाजाको अनि पानीहरूको बन्दोबस्त त्यो पनि उहाँहरूले गरिदिने एउटा व्यवस्था गरिसक्नु भएको रहेछ। त्यस्तो प्रकारले हामीले भनेको छौँ, यो जुन चाहिँ खरसाङको जुन चाहिँ पपुलेसन बढ्दै गइरहेको छ, यो बढ्दै गएको पपुलेसनमा जुन प्रकारको यहाँको समय समयमा जुन चाहिँ विभिन्न किसिमको एक्टिभिटी, जुन किसिमको रोगहरू के फैलिएर जानेछन्, जस्तो टाइफोइडहरूको हिजो अस्ति मात्र भएको थियो, एउटै बेडमा 3 जना 4 जना पनि त्यहाँनिर एडमिसन भएको थियो। यो विषयलाई लिएर अब हामीले खरसाङ अस्पताललाई कमसेकम पनि 300 भन्दा पनि बेसी बेडको एउटा अस्पताल बनिनुपर्छ। अनि जम्मै जति पनि अहिलेको लेटेस्ट टेक्नोलोजी अनुसार जुन किसिमको इक्विपमेन्ट्सहरू हुनुपर्छ त्यो इक्विपमेन्ट्स पनि हुनुपर्छ भनेर हामीले भनेका छौँ। त्यसको लागि उहाँले पहल गरिदिने हामीलाई आश्वासन दिनुभएको छ। त्यस्तै प्रकारले हाम्रोमा यो जुन चाहिँ किसिमको यो अवस्था अनुसार खरसाङ बजारमा अथवा खरसाङ सब डिभिजनमा हामीले भनेका छौँ, उहाँलाई आज पनि हामीलाई के अरे यो मेमोरेन्डममा भनेको छौँ कि कमसेकम यहाँनिर एउटा डिजिटल एक्सरेको व्यवस्था हुनुपर्छ अनि डायलिसिसको युनिटको एउटा व्यवस्था हुनुपर्छ भनेर भनेका छौँ। र सब डिभिजन हस्पिटलमा यस्तो खालको व्यवस्था हुनसक्छ या सक्दैन हामीलाई अहिलेसम्म भन्नु सक्नुभएको छैन उहाँहरूले। तथापि हामीले भनेको छौँ यो सब डिभिजन हस्पिटलमा अहिले जति प्रकारले जस्तो प्रकारले पपुलेसन बढेर धेरै मात्रामा पेसेन्ट्सहरू लाइनमा बसिरहेका हुन्छन्, त्यसको निम्ति पनि उहाँहरूले, तपाईँहरूले हाम्रो पक्षबाट, पार्टीको पक्षबाट तपाईँहरूलाई हामीले अनुरोध जनाएका छौँ र त्यसलाई तपाईँहरूले सही ढङ्गमा कहाँनिर पर्स्यु गर्नुपर्ने हो त्यो तरिकाले तपाईँहरूले पर्स्यु गरिदिनुहोस् र त्यसको प्रतिलिपि एक कपी हामीलाई दिनुहोस्, हामी पनि उहाँहरूसँग कुराकानी गर्नेछौँ भनेर उहाँलाई हामीले भनेको छौँ। यो कुरो पछि गएर उहाँले पनि हामीलाई पनि यो जुन चाहिँ उहाँले एउटा नोटसिट गरेर पठाइदिनुहुन्छ अथवा त्यसलाई पर्स्यु गरिदिनुहुन्छ, त्यसको प्रतिलिपि हामीलाई पनि दिनुहुन्छ भनेर हामीलाई आश्वासन दिनुभएको छ। र यसले गर्दा हामी सोच्छौँ खरसाङवासीको निम्ति, खरसाङको जनताको निम्ति गोर्खा जनमुक्ति मोर्चाले धेरै नै काम गर्न एउटा अघि बढेर आएको छ। र विशेष गरेर यो खरसाङको जुन किसिमको सब डिभिजनल हस्पिटलको अवस्थालाई यो जीर्ण अवस्था परिणत भइरहेको छ। अब यसलाई अब फेरि पुनरुत्थान गरेर एउटा अपग्रेडेसन, यसको अपग्रेडेसन हुनुपर्छ, यसको एउटा अपलिफ्टमेन्ट हुनुपर्छ। यो खरसाङ अस्पतालको जुन चाहिँ एउटा यसको डिग्निटी छ, यसको गौरव छ, यो गौरवलाई यथास्थ राख्नु सक्नुपर्छ भनेर हामीले उहाँहरूलाई अनुरोध गरेका छौँ। उहाँहरूले पनि यो कुरोलाई मानेर यसलाई सही तरिकाले पर्स्यु गर्ने हामीलाई वचन दिनुभएको छ।